प्रपरली प्रोमिनेन्टली लागू भएको देखिँदैन। त्यो एकदमै यो एकदमै हाम्रो लागि विशेष गरी पत्रकारिता पेसामा आबद्ध भएका साथीहरूलाई एकदमै पीडाको कुरा हो। यो आरएसएस चाहिँ यो अहिले दुईवटा मोडलको कुरा आयो, एउटा पब्लिक, एउटा चाहिँ के छ भन्दा तपाईँको कम्युनिटी मोडल, कोअपरेटिभ मोडल, अर्को बिजनेस मोडल। देशमा होइन, नेपालको कन्टेक्समा यो पब्लिक मोडलमा जानुपर्छ, जहाँ चाहिँ गभर्मेन्टले सर्टेन पर्सेन्ट सेयर होल्ड गर्ने, बिलो 49% सेयर चाहिँ गभर्मेन्टले, 30%, 25% अराउन्ड। त्यसपछि के छ भन्दा त्यहाँ छुट्टै बिओडी आउँछ। बिओडीले के गर्छ भन्दा आफ्नो नीति नियम लागू गर्छ, चलाउँछ। त्यस कारणले के छ भन्दाखेरि जो कुनै पनि संस्था जस्तो के छ भन्दा क्षमतावानले त के छ भन्दा व्यापार गर्छ नि त, व्यापार गर्ने त त्यसो हुम्लाको कन्टेन्ट जाला, डोल्पाको कन्टेन्ट जाला। जसरी आज हेर्ने कथाले विश्वभरि के न के प्रभाव पारेको छ नि, हामीले विद्या चापागाईको हेर्ने कथा हेऱ्यौँ भने यसको अर्थ हाम्रा न्युज फिचर्स, फुटेज, फोटोजहरू त्यही किसिमको उत्पादन हुन्छ कि त्यो चाहिँ त्यो पार्ट चाहिँ ल्याकिङ भयो कि अलि अनुसन्धान गर्ने, अलि इनडेप्थ रिपोर्टिङ गर्ने ट्रेन्ड त छैन अहिले। हामीले 62-63 पछि हेऱ्यौँ भने जसरी 50 सालपछि 62-63सम्मको एउटा फेजलाई जस्तो हामीले 10 वर्ष, 10-12 वर्षको अवधिलाई हेऱ्यौँ र यो 64 पछिको पत्रकारिता हेऱ्यौँ भने एकदमै के छ भन्दा नेपाली पत्रकारितामा क्रेडिबिलिटीको प्रश्न छ र मिसन ओरिएन्टेड पत्रकारिता भएको छ। त्यस कारणले त्यो विषयमा नि अलिक ध्यान दिनु पर्ला जसो लाग्छ मलाई। त्यस कारणले यो पब्लिक मोडलमा जानुपर्छ आरएसएस र प्राइभेट फ्लोलाई रोक्नु हुँदैन। यो डेमोक्रेसीको फ्लेभर भनेको के हो भन्दा निजीकरण हो, निजी क्षेत्र हो। त्यहाँ के हुन्छ, निजी क्षेत्रले के जब क्रिएट गर्छ, कम्पिटिसन हुन्छ, गभर्मेन्टलाई त्यसले ट्याक्स तिर्छ। त्यस कारणले के छ भन्दाखेरि जसले सञ्चालन गर्न सक्छ, जसले लगानी गर्न सक्छ, प्रफिट गेन गर्न सक्छ, उसले सञ्चालन गर्छ, प्रफिट गेन गर्न नसक्ने बन्द गर्छ। त्यस कारणले हामी त्यो किसिमबाट क्लियर गरेर जानुपर्छ कि अब चाहिँ के छ गभर्मेन्टले हरेक किसिमको संस्थाहरू होल्ड गर्नुपर्छ भनेर जानु हुँदैन। जसो हामी पिएसपी हेऱ्यौँ, पिएसपीमा गयो, रेडियो गयो, टेलिभिजन गयो, रेडियोको प्रपर्टी नै बिक्री भयो। अहिले रेडियो नेपालभित्र हामी गयौँ भने व्यापक असन्तुष्टि छ, मास स्टाफमा असन्तुष्टि छ। त्यो 3-4 महिनामा यस्तो डिस्काउन्टेन्ट, पब्लिक डिस्काउन्टेन्ट किन आयो, स्टाफमा डिस्काउन्टेन्ट किन आयो, असन्तुष्टि किन आयो, रिसर्च गर्नुपर्ने कारण चाहिँ अब भोलि यही पिएसपीको कारणले गर्दाखेरि नसिद्धिने हो कि किन? जबसम्म हामीले इन्डिपेन्डेन्ट व्यक्ति चाहिँ के छ भन्दा क्यापेबल व्यक्ति चाहिँ नेतृत्वमा आउँदैन तबसम्म के हुन्छ भन्दा प्रपरली के छ प्रमिनेन्टली चल्छ भन्ने कुरामा चाहिँ प्रश्न नै हामीले तेर्सनु पर्ने हुन्छ। नेपालको अहिले यो बितेको 15 वर्षको इतिहासले त्यही नै देखाउँछ, नेपालमा कुनै पनि संस्थाहरू, सार्वजनिक निकायहरूमा सुशासन पनि छैन र राम्रोसँग चलेको पनि छैन भनेर आरोप व्यापक लागिरहेछ। त्यो कुरामा हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी हामीले विषय बाहिर छैन, विषयभित्रै छु म। केही कुराहरू हामीले जस्तो हामी के गर्दैछौँ भन्दा नेपालमा समाचार समिति र पत्रकारिता कुरा गर्दैछौँ। आरएसएसलाई कसरी सञ्चालन गर्ने र अन्य न्युज एजेन्सीलाई चाहिँ welcome कसरी गर्ने भन्ने कुरा हो अहिलेको। अनि यो ऐनको कुरा जुन आएको छ, हामीले विश्वविद्यालय ट्युलाई रेगुलेट गर्ने ऐनले सम्पूर्ण विश्वविद्यालय रेगुलेट गर्न सक्दैन। त्यसरी के छ भन्दा यो राष्ट्रिय समाचार समितिको ऐनले अन्य प्राइभेट सेक्टर, प्राइभेट न्युज एजेन्सीलाई गाइड गर्न सक्दैन। त्यसको लागि के छ, एकीकृत रूपमा छुट्टै खालको यो न्युज एजेन्सी सम्बन्धी एक्ट चाहिन्छ र रेगुलेसन एक्ट पनि चाहिन्छ र निर्देशन पनि चाहिन्छ, डिरेक्टिभ पनि चाहिन्छ। यति कुरा गरेँ मैले, अरू सम्पूर्ण कुरामा चाहिँ मेरो समर्थन नै छ। हस्, धन्यवाद।
तपाईको सूचनाको साथी दैनिकी.com।